Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। म अहिले गाउँ गल्ली गाउँतिर छु र गाउँबाट चाहिँ हिँड्दैछु र त्यो गाउँको बाटोमा छु म। अब यो बाटोहरू हेर्न सकिन्छ, यो मान्छेहरू सबै रोडबाट हिँड्न थाले। अनि यस्तै गल्ली लेसाहरू चाहिँ अब हेर घारी जङ्गल हुन थालिसक्यो। अब अहिले हरियाली छ सबैतिर, चारैतिर हामी देख्न सक्छौँ। यसरी पानीहरू सब बगिरहेको छ होइन, छुट्टै रमाइलो छ गाउँको माहौल जस। तर पनि हेऱ्यो यहाँ पानी चाहिँ झरेको, अब जाने कसरी हो, जुत्ता भिज्ने भन्ने कुरो छ यहाँनिर। ओहो, गाउँघरतिर यस्तो छ कन्डिसन अहिले, पानी बगिरहेको छ। खोलाबाट चाहिँ अलिक सजिलो छ बाटो, खोलासम्म अलिकति अप्ठ्यारो हो, घारी छ पुरै। हुन त असारको साउनको बेला पनि हो होइन, घारी हुने समय पनि हो। ल अब यहाँबाट चाहिँ कट्ने कसरी हो, पुरै दलदलमा आएर फसिहाल्यो। आमामा, मान्छे कहिले हिँड्यो अब यहाँबाट, यसो फाँटफुँट हुन्थ्यो पो पहिला, अब अहिले मान्छे हिँड्न छोडिहाले। हैट, जुत्ता सबै भिज्यो, हैट, खत्तम भइहाल्यो। पुरै घारी, बल्ल खोला निक्ल्यो। अब चाहिँ अब अलि सजिलो सजिलो बाटो आउँछ, रोड त के हो नि, यस पानी नपरे पनि खोलामा चाहिँ पानी उपायहरू गर्नलाई प्रशस्त मात्रामा छ। यस्तै छ गाउँको कन्डिसन। इन्भाइरोमेन्ट खतरा छ कि गाउँको चाहिँ, गाउँहरू त हेरौँ ट्याक्क माथि डाँडा हिउँ लागेको छ, चारै दिशातिर हरियाली, त्यो छुट्टै खालको भाइब्स छ, एकान्त सुनसान, न कुनै चलबल न कुनै कोलाहल होइन। त्यस्तो खालको कन्डिसन छ गाउँघरतिर अहिले। खोलाको त्यो कलकल आवाज पानीको होइन, त्यो छुट्टै खालको भाइब्स दिन्छ यसले। जताततै पानी नै पानी छ अहिले, हिँड्ने बाटै रहन्छ यहाँबाट। यस्तो बाटो हिँड्ने के गर्नु, भिजेर शीतले माऱ्यो नि। ए घाँसै घाँसले म पुग्दा त भिजिन्छ जस्तो बुझ्छु। ओहो, बर्बाद पार्ला छ। अब गाडी भएको ठाउँ पुग्नु चाहिँ धेरै टाइम लाग्छ, तलै हो गाडी भएको ठाउँ पुग्नु। ल यस्तै छ हौ गाउँघरतिरको माहौल। ल आजको भ्लग यहीँ टुङ्ग्याउँछु म, अर्को भ्लगमा फेरि अन्य रमाइला कुराहरू, गाउँघरको परिवेश, घटनाक्रम लिएर त आउनेछु। Okay, thank you, tata, bye bye.